दर्शकवृन्द, आजको भिडियोमा हामी तपाईलाई देखाउनेछौँ अत्याधुनिक शैलीमा निर्माण गरिएको बाख्राको खोर, जहाँ तापक्रम व्यवस्थाको लागि एसी साथै सहज निगरानीका लागि सीसी क्यामेरा जडान गरिएको छ। यो लिजहरू लिएर र यो टोटल एउटा कन्सेप्टलाई नै सुरु गर्दाखेरि र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कति खर्च भयो होला?
हजुर, अहिलेसम्म हाम्रो 60 देखि 70 को रेसियोमा खर्च भइसकेको छ।
60-70 लाखको। बाख्रा पालन सुरु गर्नको लागि कस्ता चुनौती, कति लागत साथै कस्तो मानसिकता हुनुपर्छ भन्ने कुराको जानकारी लगायत कोलमातेश्वर एग्रिकल्चर फार्मको भ्रमण दृश्य देखाउनेछौँ।
प्रायः मान्छेको दिमागमा के छ भने युट्युबमा आउँछ अनिखेर यसले त यति वर्षमा यति लाख कमायो, यति करोड कमायो भन्ने हुन्छ नि। हो, त्यसरी चाहिँ कोही पनि मान्छेहरू नआउनु।
दर्शकवृन्द, आजको कृषि भ्लगको श्रृङ्खलामा हामी तपाईलाई समग्र बाख्रा पालन सम्बन्धी अझै धेरै महत्त्वपूर्ण जानकारी दिनेछौँ। त्यसैले पुरा हेर्नुहोला र प्रतिक्रिया जिज्ञासा कमेन्टमा दिनुहोला। साथै आफ्नो साथीभाइ, दिदी दाजु, आमा बुबासँग यो भिडियो सेयर पनि गर्नुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दाइ नमस्कार, मेरो नाम चाहिँ गणेश भट्टराई, ओरिजिनल खबर मिडियाबाट।
नमस्कार। हजुर
तपाईँको चाहिँ केही सामाजिक सञ्जाल टिकटकमा तपाईँको यो फर्मको बारेमा थाहा पाएपछि म यहाँसम्म आइपुगेको छु होइन।
हजुर, मेरो नारायण प्रसाद घिमिरे हो।
हजुरको नाम? नारायण प्रसाद घिमिरे है।
हजुर
ए, अब यो चाहिँ फर्म छ, हामीले सर देख्दाखेरि त यहाँ सर देखियो होइन। अब यो चाहिँ तपाईँले बस्ने क्वार्टर बनाउनु भयो?
हजुर, यो बस्ने क्वार्टर पनि भयो अनि यसमा हाम्रो कन्ट्रोल रुम छ। रातिकोमा अब क्यामेराहरू छन्, सीसी क्यामेराहरू, अनि त्यहाँबाट अब भित्रको गोठको पनि अनि बाहिर मान्छेको मुभमेन्टहरू रातिको समयमा अब सुरक्षाको लागि पनि अनि त्यसको लागि कन्ट्रोल गर्ने छ।
ए हजुर, कन्ट्रोल रुम।
अनि मेडिसिन स्टोर
ए, अब मैले जति तपाईँसँग अफ क्यामेरा कुराकानी गर्दाखेरि चाहिँ यो लकडाउनमै सुरु गर्नुभएको रहेछ होइन?
यो हामीले लकडाउन पछि नै हो, लकडाउन सँगसँगै।
लकडाउन पछि भन्नाले लकडाउन सँगसँगै भनौँ होइन।
हजुर
यो हुन त अब बाख्रा पालन कृषि सम्बन्धी, अब हुन त नेपाल कृषि प्रधान देश छँदैछ होइन, त्यो कुरा त हामीले सुनेका छौँ।
हजुर,
त तपाईँ युवा हुनुहुन्छ, त्यो हिसाबले लकडाउनमा के चिजले चाहिँ तपाईँलाई प्रेरणा दियो कि तपाईँले यो सुरु गर्नुभयो भनौँ न?
अब यस्तो के लकडाउनमा अब सबै अफिसहरू नि बन्द, अब कति कहाँ जाने, घरमा पनि अब एक हप्ता दुई हप्ता कति बस्ने त। त्यसपछि केही नयाँ सोच निकालौँ। त्यसो अहिले कृषिमा गभर्मेन्टले पनि अब त्यो सहयोग गर्ने र हामीले पनि अब गर्नको लागि स्थानीय स्तरमा अब लगानी कम तर रिस्क चाहिँ अलिक बढी नै हुन्छ यसमा। त त्यही हिसाबमा चाहिँ अब साथी भाइहरू मिलेर अनि हामी तिनजना मिलेर चाहिँ यो व्यवसाय चाहिँ सुरु गर्न चाहिँ फागुन या फागुनको महिनाबाट चाहिँ यो जग्गा लिजमा लिएर काम सुरु गऱ्यौँ हामीले।
फागुनको महिनादेखि सुरु गर्नुभयो र अब अहिले पुस छ।
अहिले पुस भनेपछि हामीले फागुनबाट सुरु गऱ्यौँ अनि हामीले भदौ असोजसम्म चाहिँ हामीले यो बनाउनेतिर लाग्यौँ, हामीले सेडहरू बनाउनेतिर लाग्यौँ।
बनाउनु भयो।
अनि यो हामीले माथि घाँसहरू पनि लगाएको छौँ, घाँस लगाउँदै सेड बनाउँदै गऱ्यौँ। अनि त्यसपछि हामीले यो बाख्रा हालेको चाहिँ लगभग 3 महिना जति भयो।
3 महिना जति भयो,
अनि बाख्रा सँगसँगै अनि हामीले कुखुरा पनि हालेको छौँ। यो चाहिँ 2 महिना भयो कुखुराहरू हालेको चाहिँ, त्यो चाहिँ लोकल कुखुराहरू छ हामीसित।
2 महिना भयो होइन। यो फर्मको नाम चाहिँ ठ्याक्कै तपाईँले नै भनिदिनु त।
अनि यो फर्मको नाम चाहिँ हामीले के भने अब यहाँ हाम्रो मन्दिर छ, कोलमतेश्वर महादेव मन्दिर।
हो।
अब त्यसकै नजिकै भएपछि अब यसैलाई नै एउटा फोकस गरेर नामाकरण गरौँ न त भनेर साथीभाइ चाहिँ सल्लाह भएपछि अनि कोलमतेश्वर एग्रिकल्चर फार्म प्राली भनेर त्यहीमा दर्ता गरेर अनि हामी त्यो
ए, कोलमतेश्वर एग्रिकल्चर फार्म भन्नुभयो होइन।
हजुर, हामी यसलाई सर्टकटमा चाहिँ के फार्म भन्छौँ।
ठिक छ एकदमै। अब यहाँ के फार्म भन्नुहुन्छ होइन, पक्कै पनि।
हजुर
र यहाँ ठ्याक्कै मन्दिरकै अगाडि पनि परेर तपाईँहरूले त्यो नामाकरण गर्नुभएको रहेछ होइन, त्यो पनि एउटा राम्रो कुरा भयो। यहाँ अब हामीले धेरै देख्न सक्छौँ अहिले चाहिँ तलपट्टि छ, यो हामी अलिक मासतिर बसिरहेको छौँ, तलपट्टि चाहिँ धेरै बाख्राहरू छन्। अहिले कतिवटा छन् यहाँ?
अहिले हामीसित सानो पाठा बाख्रा अनि बोकाहरू खसीहरू गरेर 61वटा छन् अहिले हामीसित।
61वटा छन् है। ठिक छ, अब हामी तल गएर पनि कुराकानी गरौँ होइन। अब चाहिँ तलै जाउँ होला।
हुन्छ,
र यहाँ चाहिँ यो एरिया कति छ यसको, यो राखेको?
यो चाहिँ हाम्रो एरिया चाहिँ टोटल एरिया चाहिँ हाम्रो 18 रोपनी हो, यहाँदेखि तपाईँको माथिसम्मै हो।
ए
अब यसमा चाहिँ हामीले यो चान्चुन 2 रोपनी जति होला यो सेडमा चाहिँ बाख्रा अनि प्लस हाम्रो कुखुराको लागि चाहिँ अहिले चाहिँ हामीले यो लगाइरहेको छौँ, किनकि बाख्रा गएर त्यहाँ डिस्टर्ब गर्छ।
2 रोपनी जति चाहिँ यो बाख्रा राख्ने ठाउँ भयो, कुखुराको उतापट्टि हो।
त्यो बनिसकेपछि हामी यो कुखुरालाई चाहिँ पुरै ओपन छोडिदिने हो, लोकल कुखुरा पारेर ब्रोइलर चाहिँ हामीले हालेका छैनौँ, लोकल राखेका छौँ।
ए लोकल राख्नु भएको छ। यो घाँसको कुन कुन प्रजातिहरू प्रयोग गर्नुभएको, मतलब लाउनु भएको छ तपाईँले?
अहिले हामीले भटमासे लाछौँ, अनि त्यसपछि सुपर नेपियर, अनि यो जाई घाँसहरू, अनि खेर अर्को हाम्रो किम्बुहरू पनि अब भर्खर लगायो, तर त्यो हल्का टुसा मात्रै आएको थियो, यो शीतले गर्दा सबै त्यो डढाएको छ। अर्को वर्ष चाहिँ त्यो किम्बुहरू पनि अनि तपाईँको अर्को के अरे बकाइनाहरू तिनीहरू चाहिँ हामीले लगाइरहेछौँ, तिनीहरू बाख्राको लागि हो।
ए तिनीहरू चाहिँ बाख्राको लागि भयो होइन? अब योभन्दा अगाडि तपाईँले कुनै फर्मल ट्रेनिङ अथवा यही सम्बन्धी कृषि सम्बन्धी अथवा विशेष गरी स्पेसिफिक हुँदाखेरि बाख्रा सम्बन्धी नै चाहिँ केही लिनुभएको छ ट्रेनिङहरू?
अब हामीले भनेको हामी तिनजना भाइ, म अनि अर्को एकजना साथीहरू छ। त्यसमा हाम्रो अर्को एकजना दिपक भन्ने साथीले चाहिँ ट्रेनिङ ल्यायो, उसले चाहिँ ट्रेनिङ ल्यायो।
ए
हामीले चाहिँ अहिलेसम्म कृषिमा हामीले केही गरेकै थिएनौँ, चाहे बाख्रा होस् चाहे कुखुरा होस्, हामीले पहिलोचोटि ठिक छ अब गरौँ न भनेर लाग्यो।
पहिलोचोटि गर्नु।
त्यो गर्दा गर्दै अब अहिले सुरुमा त अलिक गाह्रै गाह्रै थियो, यिनीहरूको अब रोग के लाग्यो कसो लाग्यो अनि यिनीहरूको स्थिति थाहा पाउन गाह्रो थियो। अहिले चाहिँ त्यस्तो गाह्रो छैन, के रोग लाग्यो कसो भयो भन्ने कुरा एकचोटि बिहान ठ्याक्क खोलेर हेऱ्यो, अनि कोही खोकिरहेछन् कि सिँगान आइरहेछ कि के आएको छ, अनि त्यो हेऱ्यो।
छैन है?
फेरि बेलुका तपाईँको बन्द गर्ने बेलामा यिनीहरूलाई चाहिँ फेरि सिँगान आएको छ कि छैन त्यही अनुसारको औषधि दिएर अनिखेर ट्रिटमेन्ट गरिरहेको छु मैले चाहिँ, त्यसमा समस्या छैन अहिले हामीलाई।
ए भनेपछि योभन्दा अगाडि अब तपाईँले के गर्नुहुन्थ्यो काम चाहिँ?
अनि योभन्दा अगाडि पनि जबै हो, अहिले पनि जबमै छौँ, त्यहाँ जब चाहिँ छोडेको छैनौँ।
जब गर्नु। ए
अब जब पनि सँगसँगै यो पनि यो लकडाउनले गर्दा त्यति अफिस पनि रेगुलर जस्तो छैन, त्यसले गर्दा अनि अफिस नै भ्याइरहेको छौँ टाइम मिलाएर। अफिसका ठाउँमा बिहान बेलुका हामी हुन्छौँ, नभए हाम्रो भाइहरू छन्, भाइहरूले यहाँको रेखदेख गर्छन् दिउँसोको समयमा।
भनेपछि अहिले पनि जब गर्नुहुन्छ। अन्त अब लकडाउनभरिमा कति अफिस लागेन पनि होला, त्यो कुराहरू पनि छन् होइन? कतिजना काम गर्नुहुन्छ यहाँ?
अहिले हामीसित तिनजनालाई चाहिँ हामीले रोजगार दिइरहेछौँ।
रोजगार दिनुभएको छ, त्यो चाहिँ तपाईँहरू काम गर्ने भन्नुभयो।
हजुर, त्यहाँ त घाँस काट्नेदेखि अनि यो घाँस गोड्ने मोड्ने पानी हाल्ने यिनीहरूलाई दाना पानी दिने घाँस ल्याउनेहरू कामहरूको लागि हामीले तिनजना चाहिँ राखेका छौँ।
कति कति समयमा दाना पानी दिनुहुन्छ, के के दिनुहुन्छ एक दिनभरिमा?
अब यसमा चाहिँ हामीले बिहान 7 बजीतिर यिनीहरूलाई खोलिदिन्छौँ, अनि त्यसपछि फेरि 1 घन्टापछि हामी दानाहरू मकै अनि पिठो, गहुँको पिठो अनि तपाईँको चामलको पिठोहरू मिसाएर अनि गुटी दानाहरू मिसाएर चाहिँ दाना दिन्छौँ। अनि त्यसपछि हामी 9-10 बजीतिर यहाँ घाम लागिसकेपछि अनि हामी फेरि बाहिर आएर हाम्रो हरियो घाँसहरू अनि दिन्छौँ। त्यसपछि फेरि अब 12-1 बजेतिर चाहिँ हाम्रो अर्को हुन्छ त्यो कटिङ गरेको घाँसहरू, त्यो 4-5 वटा मिसा हुन्छ, त्यसमा दानाहरू मिसाएर अनि हामी त्यो दिन्छौँ।
ए र यहाँको अर्को एउटा विशेषता चाहिँ तपाईँले एसी जडान गर्नुभएको रहेछ होइन यो खोरमा, त्यो चाहिँ के का लागि थियो?
हजुर, अब यस्तो, अब यो भनेको यो काठमाडौँ एरियामा यो अलिकति चिसो ठाउँ, तपाईँले बिहान यहाँ हेर्नुहुन्छ भने यहाँ मोबाइलमा पनि फोटोहरू हेर्न सक्नुहुन्छ। यहाँ तपाईँको यो अहिले माटो देखिँदैन, त्यो पुरै सेतामै हिउँ पर्छ, हिउँ जस्तै टुसारो हुन्छ, यहाँ लेयरै लाग्छ।
ए बिहान भनेको माथि लेयरै लाग्छ।
अनि तपाईँको त्यो लेयर भनेको जब यहाँ घाम पर्यो, घाम पनि ढिला आउँछ, किनकि यो डाँडो छ, डाँडोले गर्दा यहाँ 8-9 बजेभन्दा यता यहाँ घाम आउँदैन। घाम नआइसकेपछि अब तपाईँको अब भित्र त यस्तो चिसो ठाउँमा बाख्राहरूलाई त टेम्परेचर मेन्टेन गर्नु पऱ्यो।
हो।
यदि तपाईँको लो टेम्परेचर भयो भने अब रुगा लाग्ने, खोकी लाग्ने हुन्छ। त्यही पनि अहिले कतिमा त्यो रुगा खोकीको समस्या एसी हाल्दा पनि त्यो समस्या छ। अब फेरि तपाईँको यो जस्ता छ, जस्ताबाट चाहिँ के भन्छ डाइरेक्ट त्यो शीत परिसकेपछि चाहिँ चिसो चाहिँ भित्र बाहिर जस्तो त्यसरी नै जाने हुँदो रहेछ स्थिति। अब त्यसो भए यो जाडो टाइममा कसरी तिनीहरूलाई बाख्रालाई सुरक्षित गर्ने र तिनीहरूको यो रुगा अनि यो खोकीलाई कसरी कम गर्ने भन्ने हिसाबमा चाहिँ अब हामी साथीभाइसित पनि सल्लाह गऱ्यौँ अनि विज्ञहरूसित पनि सल्लाह गर्दा ल ठिक छ, त्यसो भए हामीले एसी राख्दा चाहिँ त्यसलाई चाहिँ केही हामी हदसम्म हामीले टेम्परेचर चाहिँ मेन्टेन गर्न सक्छौँ भन्ने कुरा हामीले खोज्यौँ, पत्ता लगायौँ, हेऱ्यौँ, अनि त्यही अनुसार हामीले एसी हामीले लगाएको।
एसी जस्तै त अब यहाँ अहिले त कल्पनै गर्न सकिएन किन यति धेरै टन्टलापुर घाम लागेको छ होइन, तातै छ अहिले त, उहाँ एकदम न्यानो छ, तर बिहान चाहिँ त्यति जाडो हुन्छ, त्यो भएर चाहिँ अब बाख्रालाई समस्या हुन्छ कि भन्ने हिसाबले तपाईँहरूले चाहिँ
बिहान र तपाईँको राति 11 बजेभन्दा बिहान त्यही 8-9 बजेसम्मको पिरियडलाई यो चाहिँ जाडो महिनालाई मात्रै युज हुन्छ एसी। गर्मीमा चाहिँ हामीलाई एसीको जरुरत पर्दैन।
पर्दैन। कति कति डिग्री सेल्सियससम्म जान्छ बिहान बेलुका?
बिहान अब हामीले यहाँ अब त्यहाँ हाम्रो यहाँ त्यहाँ टेम्परेचर मेन्टेन गर्ने हामीले राखेका छौँ, भित्र पनि छ।
हजुर।
अन्त ह्युमिडिटीहरू सबै चेक गर्नु मिल्छ त्यसले। त्यसमा हामीले हेऱ्यौँ भने आज बिहान एसी चलाउँदा पनि 2 टनको एसी चलाउँदा पनि हाम्रो 8 डिग्रीमा झरेको थियो भित्र। तपाईँको बाहिर भनेको त अब त हिउँ पऱ्यो भने त तपाईँको 1 भन्दा तल नै आउँछ त। त्यसले गर्दा चाहिँ हामीले त्यो एसी चाहिँ हामीले लगाएको।
राख्नु भएको छ है। यो घाँस चाहिँ अहिले चाहिँ अब भर्खर रोप्नु भएको छ होला, यो चाहिँ कहाँबाट ल्याउने हो?
यो चाहिँ हाम्रो यहाँ अब मासतिर पनि यो खाली जग्गाहरू छ, सरकारी जग्गाहरू, अनि त्यहाँ अब घाँसहरू अब डाले घाँसहरू छ भित्र, अनि त्यहीबाट काटेर ल्याउने हो।
ए अहिले चाहिँ सरकारी जग्गाबाट ल्याउनुहुन्छ?
यहाँ छन् हाम्रो डाँडाहरूमा छन् यो सबै, यतैबाट हामी काटेर दिदीहरू हुन्छ उहाँहरूले ल्याएर हालिदिनुहुन्छ।
ल्याउनुहुन्छ है। ठिक छ। अब यहाँ कुन कुन जातको छन् यहाँ छन् चाहिँ अहिले?
अहिले हामीसित खरी छ, जमुनापारी पारी अनि तपाईँको बोयरका जातहरू छन्, तर बाख्रामा चाहिँ बोयर चाहिँ छैनन्, तर जमुनापारी, खरी अनि यिनीहरू नै छन् अहिले हामीसित।
ए बोयरका चाहिँ यी माउ बिउहरू मात्रै भयो?
बोयरको चाहिँ बिउहरू मात्रै छ, दुईवटा बोयरको बिउ छ र एउटा जमुनापारीको छ।
ए
ब्रिडिङको लागि हामीले तिनवटा चाहिँ यहाँ राखिरहेको छौँ।
राख्नु भएको छ। ए र यो चाहिँ खोर भयो होइन, यो चाहिँ अलिकति आधुनिक शैलीमै डिजाइन गर्नुभएको रहेछ होइन?
हजुर हजुर।
कसले डिजाइन गर्नुभएको, तपाईँ आफैले कि अरूले?
अब यसमा भाइ, म अनि साथीहरू मिलेर यो डिजाइन गरे।
ठिक छ, आज यसको बारेमा पनि म जानकारी तपाईँलाई लिन चाहन्छु होइन, कसरी बनाउने र के के यसका छन् फिचर्सहरू भनौँ न। हुन्छ।
अब यसमा चाहिँ हामीले के गर्यौँ भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ भित्र हामीले चाहिँ स्लोप गरेका छौँ दुईतिरबाट।
ठिक छ, हामी त्यहीँ गएर
यो कस्तो स्लोप गरेका छौँ भने माथिबाट
अँ अँ
जुन पिसाब आउँछ त्यो चाहिँ तपाईँको दुई यताबाट पनि बगेर जाने, उता पनि बगेर आएर बिचमा हाम्रो कुलो छ, कुलोबाट चाहिँ ठ्याक्क बगेर बाहिर बाहिर जान्छ।
अँ अँ
अनिखेर हामीले एउटा ब्लक हालेको छौँ।
अँ
यो ब्लक चाहिँ कस्तो भने तपाईँको यसले टेम्परेचरलाई चाहिँ यसले धेरै मेन्टेन गर्छ।
ब्लकले के को ब्लक?
ब्लकमा यो तपाईँको कङ्क्रिटको होइन कि अहिले आएको छ नि यो त तपाईँको के अरे पिसिसी टाइपको।
ए ए अँ
यसमा चाहिँ के भने थर्मोकोल सिमेन्टीहरू मिसाएर यो बनाएको हुन्छ, तर यो त्यति चिसो नि हुँदैन।
अँ
यो अहिले छाम्दा नि हुन्छ, थाहा हुन्छ, चिसो नि हुँदैन।
अँ
गर्मीमा पनि यसले चाहिँ त्यति गर्मी पनि दिँदैन क्या।
अँ
त्यो अहिले आएको यो ब्लक हालेर बनायो। अनि तपाईँको यहाँ भनेको चाहिँ हामीले फ्रेमिङ सबै उसको हालेका छौँ, फलामको हालेका छौँ। अनि माथिको पार्केटिङ चाहिँ हामीले नेपाली अग्राट काठबाटै सबै गरेका छौँ,
ए म चाहिँ यसलाई थाम्ने यो फलामको भयो, त्यसमाथि काठ राखेर गर्नुभएको छ।
काठ भयो। अनि यसमा हामीले के छ भने यो हप्ताको दुईचोटि यहाँभित्र जुन बन्कुलाहरू हुन्छ हो त्यो चाहिँ हामीले सबै सफा गरेर अनिखेर हामीले झिक्छौँ।
अँ अँ
अब फेरि हामीले यो पिसाबको लागि उता छुट्टै स्टोरेज भनेर पनि बनाएको छौँ।
ए
ए पिसाबको चाहिँ उता गएर जम्मा जम्मा हुन्छ।
अब यो मल पनि काम देला नि त, यसको
यसको मल पनि काम दिन्छ।
काम लाग्छ होइन त?
अब तपाईँको यहाँ हामीले गर्छौँ। अहिले हामीले यो चाहिँ पर केजी 15 रुपियाँको दरले चाहिँ हामीले बिक्री भइरहेछ, बिक्री भइ।
बिक्री गर्नुभएको छ है। अब यहाँ यो भेला भएको छैन होइन, यिनीहरूलाई केही रोगहरू, अब तपाईँले अघि रुगाखोकीको कुरा गर्दै हुन्थ्यो, त्यो बाहेक केही देखा परेछ अरू?
हजुर। अहिले रुवा खोकी हल्का छ। अनि त्यो तपाईँको जुन उतो पाठो अहिले जुन मैले उठाएँ त्यसलाई र यहाँ छ यो यिनमा दुइटामा चाहिँ एनिमिया छ, तर औषधि चढाइरहेको छौँ।
ए
पहिलाको हेरी अहिले धेरै नै ठिक भइरहेछ।
ठिकै छ है। ए र त्यो बाहेक चाहिँ अरू केही त्यस्ता खालका रोगहरू?
अरू त्यो बाहेक त्यस्तो रोगहरू अहिले छैन।
त्यो पनि एउटा महत्त्वपूर्ण हुन्छ नि त होइन, मान्छेले सुरु गर्दाखेरि के के रोग लाग्छ भन्ने पनि थाहा ज्ञान नहुन सक्छ होइन।
त्यो पनि हो। त्यो एनिमिया चाहिँ हामी आँखा यिनीहरूको हेर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ तपाईँको पुरै त्यो रगत जस्तो देखिँदैन कि पुरै व्हाइट हुन्छ, सेतो हुन्छ।
ए
त्यो हेरिसकेपछि अनि त्यहाँ अनि कसरी त्यसलाई एनिमियाको औषधिहरू भिटामिनहरू त चढाउनु पर्ने हुन्छ। अहिले त्यही चढाउँदा अहिले चाहिँ अलिक बिस्तारो रिकभर हुँदैछ।
एउटाको यहाँ खुट्टा पनि भाँचिएछ, के भएर यो चाहिँ?
अब यो चाहिँ हाम्रो भित्र दुईवटा साइड साइडमा हाम्रो क्याबिनेटमा हालेको थियौँ। अनिखेर राति यो फुस्केर चाहिँ अर्कोमा गएछ, अर्को छ बोयर, त्यो ठाउँ गएछ, दुईजना जुध्ने बेला अनि त्यसको त खुट्टा चाहिँ भाँचेछ।
खुट्टा भाँचिएछ है। अहिले त निको प्लास्टर गरेर रहेछ।
अब एक हप्ता जति भयो यसको 2 महिना चाहिँ हामीले यसलाई त्यहीँ खोल्नु भएन, रेस्ट गर्छ 2 महिनासम्म।
ए ठिक छ, यो अब बाहिरको भयो, अब हामी अलिकति भित्र गएर कसरी बन्ने छ त्यो कुरा गरौँ है त। यो चाहिँ अब यहाँ डिजिटल्ली राख्नु भएको रहेछ, यो चाहिँ के को लागि थियो?
यहाँ चाहिँ हाम्रो कतिवटा बोकाहरू छन्, कति त ब्रिडिङका बोकाहरू छन्, कतिवटा तपाईँको पाठाहरू भए, कतिवटा मेल छन्, कतिवटा फिमेल छन्। अनि कुन कुन टाइममा चाहिँ यिनीहरूलाई खाना दिने, अब बिहान के के दिने, दाना कति दिने, पानी कति दिने, भन्ने कुरा सबै रेकर्डहरू यहाँबाट हुन्छ। यही अनुसार चाहिँ अनि यहाँ चाहिँ हामी दाना टाइम टेबल अनुसार उनीहरूलाई दाना दिने खुवाउने व्यवस्था गर्छौँ।
दिनु। ए भनेपछि एक किसिमले हेर्दा पूर्ण रेकर्डै राख्नु भएको छ सबै थोकको।
पुरै रेकर्डै हामी यहाँ जति अब नयाँ ब्याए बच्चा भयो, जो अब यहाँ गर्भवती छन्, त्यो सबैको रेकर्ड चाहिँ हामीले यहीँबाटै अहिले पनि हेर्न सक्छौँ कि यहाँ फिल्डिङ प्लानिङदेखि कति बजे खाने के गर्ने भन्ने कुरा सबै हामीले चाहिँ यहीँबाट हेरेर हुन्छ।
अब मेज फ्लोर 5 केजी, मस्टार्ड फ्लोर 300 ग्राम गोटी भनेर यो चाहिँ सबै यहाँ राख्नु भएको रहेछ।
हजुर, सबै यहीँ राखेका छौँ।
यसको कन्ट्रोल रुम माथि।
यसको कन्ट्रोल भनेको हाम्रो मोबाइलबाटै हुन्छ। यसको चाहिँ हाम्रो सिसी क्यामेरा चाहिँ माथि हुन्छ, यसको वाइफाई कनेक्ट हुन्छ।
ए
अनि हामीले यहाँ मोबाइलमा त्यसको चाहिँ एप्स हुन्छ, एप्सबाट हामीले त्यसैबाट हामीले यहाँको अपडेट गरिरहेको हुन्छौँ।
ए त्यसबाटै तपाईँहरूले रेकर्डहरू राख्नुहुन्छ। अब यो चाहिँ एसी जडान गरेको खोर भयो होइन, र यहाँको टेम्परेचर मेन्टेन गर्न र छेउमा हामीले देख्न सक्छौँ यो हिटर छ, त्यसले पनि मेन्टेन गर्छ।
हजुर हजुर।
अब यो एसी तपाईँले भन्नुभयो बेलुका चलाउने हो र दिउँसो त परेन, र अरू के के छ विशेषता यसमा?
तपाईँको एसी भयो, अनि जस्तै अब यो छ नि फ्लोरिङ, यो फ्लोरिङ पनि तपाईँको हामीले बच्चाको लागि अनि ठुला माउहरूको लागि सानाको लागि अलग अलगै छ।
फ्लोरिङ।
तपाईँको यो जहाँ उता हेर्नुहुन्छ नि तपाईँको बच्चा यो जुन यो ग्याप हुन्छ नि उनीहरू हिँड्ने ग्यापहरू चाहिँ त्यो सानो सानो पाठाहरूकै खुट्टा नछिरोस् भन्नको लागि राति बस्नको लागि अनि त्यता नि बनाएको छ।
ए
अनि सुत्केरीको लागि हामीले यतापट्टि तपाईँको त्यो पराल सराल हालिदिएर जो नयाँ सुत्केरीहरू हुन्छन् अनि त्यहाँ अहिले चाहिँ हामीसित सुत्केरी पाठाहरू बाख्राहरू त्यति नभएकोले एउटा दुईवटा मात्रै भएकोले चाहिँ हामीले त्यहीँ पाठाहरू अनि नयाँ बाख्राहरू चाहिँ हामीले त्यतापट्टि राख्छौँ।
पराल राखेको छ त्यहाँ। त्यता राख्नु भएको छ।
अरू चाहिँ हामीले अहिले एक एकवटा क्याबिनेटमा त्यतिकै ओपन नै छोड्दै हुन्छ, हामी बाँध्दा नि बाँध्दैनौँ यसमा। अनि अर्को के छ भने हाम्रो यहाँ एउटा यो छ, यो चाहिँ हाम्रो भित्रको टेम्परेचर। अहिले हेर्नुहुन्छ भने 19 टेम्परेचर छ, यसको ह्युमिडिटी भनेको 55% छ।
ह्युमिडिटी।
यो भनेको चाहिँ यसले चाहिँ हामीलाई के हुन्छ भने यसमा रेकर्डेड पनि हुन्छ, तपाईँको मिनिमम र म्याक्सिमम भन्ने हुन्छ।
ए भन्छ यसले चाहिँ भित्रको
अब तपाईँको रातिको समयमा भित्र मिनिमम 9.9 डिग्री सेल्सियस थियो भने अहिले ह्युमिडिटी भनेको 55 थियो त्यतिखेर रातिको समयमा होइन।
ह्युमिडिटी।
यो चाहिँ एसी चलिसकेपछि यसले चाहिँ यसरी देखाइदिन्छ।
ए
अब अहिले तपाईँ एसी चाहिँ केही चलाएको छैन, अहिले नेचुरल टेम्परेचरमा चाहिँ यो चान्चुन 90.1 डिग्री सेल्सियसमा चाहिँ यो छ। त हामीले एसी भनेको राति त्यही 11 बजीदेखि बिहान 8-9 बजीसम्म चलाउँछौँ। त्यही हो।
त्यति भयो होइन त।
अब मान्छेले सोच्लान् कि जस्ताको ऊ छ त्यसमा एसी चाहिँ चलाएर त्यसले टेम्परेचर कसरी मेन्टेन गर्छ भन्ने, त्यही टेम्परेचर मेन्टेन गर्नको लागि चाहिँ हामीले यहाँ म्याट हालेका छौँ।
त्यो पनि हो। अब जस्तो यो म्याट है
यो म्याटले चाहिँ के गर्दा माथिको चिसोलाई यसले रोकिदिने भयो, तलको तातोलाई चाहिँ यसैले रोकेर फेरि यतै यही रहने भयो।
यहीँ रहने भयो।
यसले गर्दा चाहिँ हामीले यो म्याट चाहिँ हामीले युज गरेको।
ए मान्छे अब माथि जस्ता छ वरिपरि पनि झ्यालहरू जस्ताका छन्।
झ्याल जस्ता छ, हामीले झ्याललाई बाहिरबाट पनि म्याटले नै हामीले बन्द गरिदिएका छौँ बाहिरपट्टिबाट, किनकि एसीमा त हावा बाहिरबाट हावा छिर्ने ठाउँ जाने ठाउँ भयो भने त एसी चलाएको कुनै मतलब हुँदैन, अनि त्यसले कम्प्रेसरमा पनि इफेक्ट पर्न आउँछ एसीको।
ए मतलब भएन नि त।
त्यसले गर्दा चाहिँ हामीले टोटल्ली यहाँ नै बन्द गरेका छौँ।
ए र एक किसिमले हेर्दाखेरि आधुनिक शैलीमै बनाउनु भएको रहेछ यो होइन। अब यहाँभित्र चाहिँ दिने कुरा अब जस्तो यसमा के के दिन मिल्यो कि?
अब यसमा चाहिँ अहिले हामीले यसमा दिएको छैनौँ, किनकि हामीले चाहिँ बर्खायाममा हामीले त बाहिर त हामीले खुवाउने सम्भावना हुँदैन, पानी परेको हुन्छ।
ए
अब फेरि बाख्राहरू भिज्यो अरे भने पनि बिरामी हुने म्याक्सिमम् चान्सेस हुन्छ, रुगा लाग्ने, खोकी लाग्ने, अनि तपाईँको निमोनिया हुने। सानसाना पाठाहरूलाई हामीले यहाँ कति कति दुई तिनले त निमोनिया पनि भएर पछि औषधि गरेपछि रिकभर भएका पनि छन्। त्यस्तो कन्डिसन, त्यस्तो अवस्था नआओस् भनेर अहिले नै हामीले यहाँ दानासाना दिनको लागि चाहिँ पहिले नै हामीले यो फिडरहरू सबै बनाएर चाहिँ राखेका छौँ।
दाना दिनको लागि। ए अब म तपाईँलाई सोध्छु, जस्तो टोटल यो कस्ट कति लाग्यो यो तपाईँले सुरु गर्दाखेरि?
अब तपाईँको यो सेड यो बनाउँदा भनेको तपाईँको त्यही 20 देखि 25 लाख रुपियाँ यसको लागत हो।
हो
तपाईँको यो सेडको मात्रै, अरू त तपाईँको बनाउँदैछौँ, अब त्यसमा खर्च त अब एड भइहाल्छ नि।
एड भइरहेछ। जस्तो अब यो लिजहरू लिएर र यो टोटल एउटा कन्सेप्टलाई नै सुरु गर्दाखेरि र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कति खर्च भयो होला?
हजुर, अब अहिलेसम्म हाम्रो 60 देखि 70को रेसियोमा खर्च भइसकेको छ।
60-70 लाखको रेसियोमा।
हजुर, अब यसमा के छ भने अब यसमा अर्को विशेषता भनेको हामीले उहाँ सिसी क्यामेरा छ, एउटा यो साइडमा छ त्यहाँ क्यामेरा छ, एउटा हाम्रो यो साइडमा क्यामेरा छ, यो साइडमा छ।
ए क्यामेरा पर चाहिँ
अब हामीले यसमा के गरेका छौँ भने जो ब्याउनीवाला बाख्राहरू छन्, अब हप्ता 15 दिन कति त्यो ट्याम भएकाहरूलाई चाहिँ हामीले यो साइडमा यहाँ राख्छौँ। अनि उनीहरूको एक्टिभिटीहरू चाहिँ हामी अब दिउँसो त अब बाहिर हुन्छन्, हामीलाई त्यति भइहाल्छ। रातको समयमा चाहिँ अब बेला बेला त बिउजेको बेलामा हामीले त्यहीँ एउटा कन्ट्रोल रुम छ, त्यहीँबाट चाहिँ हामी तिनीहरूको स्थिति के छ कस्तो छ भन्ने कुराहरू हामीले चाहिँ त्यहाँ हेर्ने व्यवस्था छ।
ए त्यो हेर्न पनि मिल्यो भने जस्तो अब
अनि अर्को कुरा अब बेला अहिले चाहिँ के भने बेला बेला यो बत्ती गइरहेछ। अब बत्ती गइरह भएर चाहिँ हामीले चाहिँ के गरिरहेछौँ भने अब यो हिटर चाहिँ हामीले युज गर्छौँ बत्ती नभएको खण्डमा चाहिँ, भएको खण्डमा एसी चलाइहाल्छौँ।
ए हो
अब बत्ती गयो अब भएन भने त अब नि हामीले यसमा तपाईँको चारैतिर छ ट्युबहरू, 400-400को 1600 वाटको हो।
हिटर
अनि हामीले चाहिँ यसबाट अहिले चाहिँ त्यति टेम्परेचर हुन्छ बत्ती नभएको खण्डमा चाहिँ।
नभएको खण्डमा चाहिँ होइन। भनेपछि एक हिसाबले सबै कुराहरू पूर्ण छन्। अब के के थप्न बाँकी छ कि यहाँ कि?
अब यसमा अब यसकोमा चाहिँ छैन, लगभग यति नै हो। अब कलर गर्न अलिअलि बाँकी छ यो फलामहरूमा, फलामको कलर भयो। अनि यो म्याट पनि अलिक मिलेको छैन। यसमा चाहिँ अब अलिक चिसो भएर भयो, यो मिलाउँदा पनि अब एक दुई दिन टाइम लाग्छ, त्यही भएर यसलाई चाहिँ अलिक नचलाउँ। अब अर्को सिजनमा चाहिँ यसलाई अलिक व्यवस्थित गर्नुपर्ने हुन्छ।
ठिक छ, एकदमै यो पनि राम्रो रहेछ होइन। र अलिकति जति सक्दो तपाईँहरूले अपडेट भएर र आधुनिक शैलीमै बनाउन कोसिस गर्नुभएको रहेछ। अरू त अब लगभग थप्ने कुराहरू छैन भन्नुभयो होइन। अब यहाँ कतिवटा अट्ने भयो यसमा?
अब हाम्रो क्यापेसिटी भनेको 200वटा चाहिँ हाम्रो छ त रेगुलर त उ गरिन्छ, तर हामीले 250सम्म चाहिँ यसले मजाले धान्छ।
धान्छ। ठिक छ। अब लगभग अब हामी अन्त्यतिर पनि छौँ होइन। तपाईँको सर भिजिट गर्दाखेरि र एउटा कुरा चाहिँ कस्तो भने नयाँ भर्खर सुरु गर्नुभएको छ र यही लकडाउनमा कन्सेप्ट आएर रहेछ तपाईँहरूले होइन।
हजुर हजुर।
र जुन चाहिँ एउटा एसपिरेसन हुनसक्छ होइन, धेरैलाई एउटा इन्सपिरेसनको बाटो पनि हुन्छ, धेरैले खोजिराख्नु भएको हुन्छ यस्तो खालको। अनि हामीले यो कृषि भ्लग चाहिँ त्यही मार्फत, त्यही कारणले, त्यही उद्देश्यले नै गर्छौँ। र यसरी कुराकानी गरिदिनु भयो, धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ दर्शकलाई चाहिँ, तपाईँले कस्तो खालको सन्देश दिन चाहनुहुन्छ जसले चाहिँ यो बाख्रा पालन सुरु गर्न चाहनुहुन्छ?
बाख्रा पालन अब सुरु गर्दा अब बाख्रा भयो, चाहे भैँसी होस्, चाहे गाई होस्, चाहे कुखुरा होस्, हामी जे पनि अब यो कृषिमा आउन थाल्छ। अहिले कस्तो छ भने हामी प्रायः जसो मान्छेको दिमागमा के छ भने युट्युबमा आउँछ, अनिखेर यसले त यति वर्षमा यति लाख कमायो, यति करोड कमायो भन्ने हुन्छ नि। हो त्यसरी चाहिँ कोही पनि मान्छेहरू नआउनु होला। पहिला बुझ्नुहोस्, रिसर्च गर्नुहोस्। अब मैले चाहिँ कति लगानीमा मैले कस्तो किसिमको चाहिँ त्यसको लागि गोठ बनाउने हो, त्यसको लागि दानाको व्यवस्था गर्ने हो, कति जग्गा लिने हो र त्यो जग्गाबाट हामीले कति के के जातका डाले घाँसहरू अनि तपाईँको अर्को रेगुलर घाँसहरू कतिसम्म उमार्न सकिन्छ, त्यो घाँसले हाम्रो जति हामी बाख्रा हाल्छौँ या अरू कुनै जनावर गाई भैँसीहरू पाल्छौँ त्यो क्यापेसिटीलाई धान्छ कि धान्दैन हो, त्यो धान्ने हिसाबमा चाहिँ हामीले सबै कुरातिर ध्यान दिएर यसमा लगानी गर्नु भने तपाईँलाई त अब यो भनेको बाख्रा यो पशु जुन बाख्राहरू पाल्नु भनेको तपाईँको अहिले तुरुन्तै आम्दानी चाहिँ यसबाट पाइँदैन। अब यसको लागि चाहिँ तपाईँले कम्तीमा पनि 2 वर्ष यो कुर्नै पर्छ, किनकि बाख्रा आउनु पर्यो, ब्याउनु पर्यो, फेरि पाठा हुर्किनु पर्यो, तिनीहरूलाई स्याहार सुसारमा त्यस्तै खर्च हुन्छ।
हुर्किनु पऱ्यो,
अनि त्यो हिसाबमा चाहिँ हामीले लङ टर्म यसमा इन्भेस्ट मात्रै हुन्छ 2 वर्षसम्म, त्यसपछि मात्रै हल्का त्यसको इन्कम आउन थाल्छ। अब बाख्रा मात्रै पाल्छु भनेर फेरि तपाईँले अरूलाई चाहिँ हल्का अब कुखुराहरू भयो, लोकल कुखुराहरू यिनीहरू चाहिँ हाल्दा त्यसले चाहिँ अलिकति हाम्रो रनिङ अपरेसनलाई चाहिँ त्यसले चाहिँ हामीलाई अलिक कम गर्न अलिक मद्दत गर्छ। त्यही भएर हामीले चाहिँ अलि साइड साइडमा अब बाख्राहरू हाल्ने कि अनि तपाईँको अर्को घाँसहरू हालेर त्यो घाँसहरू बेच्ने कि अनि त्यतातिर त्यो सबै कन्सेप्टहरू लिएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, या त्यसले चाहिँ अगाडि बढ्न सहयोग गर्छ।
बढ्न सजिलो हुन्छ होइन। पक्कै पनि तपाईँले इम्पोर्टेन्ट पोइन्ट उठाउनुभयो, जस्तो देखेको भन्दा पनि त्यसलाई चाहिँ म अब एकदम स्टडी गरेर रिसर्च गरेर बेसमा गर्नु होला। र हामीले यो भिडियो बनाउँदा पनि त्यही नै हो, तपाईँलाई यो यस्तो हुँदो रहेछ भनेकोलाई एउटा सानो खाका चाहिँ मिल्छ, त त्यसलाई रिसर्च गरेर तपाईँले भेटेर अथवा कसैसँग सोधेर भए पनि आफै प्रत्यक्ष आँखाले हेरेरै गर्यो भने चाहिँ अझ राम्रो हुन्छ। उहाँले एकदमै राम्रो टिप्स पनि दिनुभयो।
अब यहाँ अब हामीले अब हामी भने हामी नि म नि के अरे जब गर्छु, भाइ पनि जब गर्छ, अरू साथीहरू पनि जब गर्छन्। हामीले यो जो मार्केटिङ छ नि यो सबै हामीले दिन रात खटेर मान्छे ला होइन है, फेरि यो आफैले बनाएको हो।
ए आफै गर्नु, ए अँ
अब हामीले आफैले बनाएको। अब यसको तपाईँको मेजरमेन्टदेखि डिजाइनिङदेखि यो सबै डिजाइनिङदेखि तपाईँको हर थोक यो हामी आफैले खटेर यो चाहिँ हामीले बनाएको।
आफैले गर्नुभयो है। ए भनेपछि जो त्यसले गर्दा तपाईँलाई सिकायो नि त के।
त्यसले गर्दा के हो भने हामीले अब हामी अब हात बाँधेर ल मान्छे लाउँदै गऱ्यौँ ओऱ्यौँ भने त तपाईँको यो कस्ट त कहाँ पुग्छ कहाँ पुग्छ होइन।
पुग्छ हो।
अब आफू नै खट्नु पऱ्यो क्या, आफू नै खटेर आफ्नो ल ठिक छ है अब म यो चाहिँ गर्छु भनेर दृढ हुन्छ नि भित्रदेखि।
हो।
जब भित्रदेखि तपाईँ मनमा आउँदैन ल यति छ भइहाल्छ नि भन्ने हिसाबमा चल्यो भने चाहिँ यो कृषि क्षेत्रमा नआउँदा नि हुन्छ, किनकि यो भनेको हार्डवर्क गर्ने ठाउँ हो। तपाईँको अफिसमा बसेर तपाईँको त के अरे कलम चलाएर बोलेको भरमा चाहिँ यो हुँदैन, यहाँ चाहिँ आफै खट्नु पर्यो। चाहे यो पैसा मात्रै भएन कि आफै खट्नु पर्यो क्या, आफै खट्नु पर्यो, टाइम दिनु पर्यो।
हो, लगानी गर्छु भनेर पैसा मात्रै भर भएन, खट्नु पर्यो।
जब तपाईँले यो के यसमा टाइम दिनु ल ठिक छ मेरो त्यहाँ फार्म छ, एउटा मान्छे छँदैछ हेर्न राखेको, उसले गरिहाल्छ नि भन्यो भने त्यसरी चाहिँ तपाईँहरू आउँदै नआउनु होला। त्यो भयो भने किन उसले त आफ्नो उसलाई त के हुन्छ र महिनाको तलब पाकिहाल्छ, तलब पाएपछि उसको पैसा पाइहाल्छ, तर डुब्ने त को हो? लगानीकर्ता हो।
लगानीकर्ता हो।
त्यसबाट बच्नलाई चाहिँ आफै खट्ने, डाइरेक्ट प्रत्यक्ष रूपमा आफै खटेर काम गर्नुपर्ने हुन्छ।
एकदमै यो पनि एकदमै राम्रो टिप्स छ होइन। र एकदम कुराकानी गरिदिनु भयो खुलेर, यसरी भिजिट पनि गर्न दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।